म भने पानी भर्ने बहानामा उसलाई भेट्न आएको, ऊ चाहिँ स्वयम्वर, स्वयम्वर के भयो?
के भएको छैन।
अनि किन कोरो भएर बसेको त? दिदीले गाली गर्नुभयो?
विशालजी, तपाईँ त सहरमा बस्नुभएको मान्छे, सहरमा कति राम्रा राम्रा केटी हुन्छन् है। म त खासै राम्री पनि छैन। कति तपाईँले मसँग टाइम पास गरिरहनु भएको त छैन नि?
मसँग त्यस्तो टाइम पास गर्ने समय कहाँ छ र? तैपनि मैले टाइम पास नै गर्ने हो भने मेरो पछि कति केटीहरू लाइन लाग्छन् लाग्छन्। अनि म चाहिँ तिम्रो लागि भनेर यो गाउँमा किन बस्थेँ? एकचोटि सोच त आफै।
त्यसो भए त्यही लाइन लाग्ने केटीको पछि लागे भइहाल्यो नि, किन मेरो पछि लाग्नु पर्यो र?
सहरको केटी भन्दा पनि रहरको केटी नै रोज्छु म त। मेरो रहरको केटी हौ तिमी। मैले मन पराएको होइन, मेरो मनले मन पराएको तिमीलाई।
कस्तो कुरा गर्नुभएको? मनले मन पराउनु र तपाईँले मन पराउनु एउटै होइन र? कि त्यो मन चाहिँ अरू कसैको हो र?
मेरो मन मेरो होइन, अरू कसैको नै हो।
कसको?
तिम्रो।
कसरी?
यो मनले तिमीलाई मात्रै चाहन्छ, मनमा तिमी मात्रै छौ। अनि यो मनले चाहने तिमी मात्रै भएको मन अरू कसको हो त?
मन त तपाईँकै हो नि, मनभित्र पो म हो त।
अनि तिम्रो मनमा चाहिँ म छैन र?
मेरो मनभित्र भएको मान्छे कहाँ यसको मनमा हुन्छ त असोटी? ओ बटाई, किन चाहिँ ऊ पानी लिएर अहिलेसम्म घर आएन नि लै लै भनेर म त बिच्यासै पऱ्यो भनेर खोज्न आएको, यहाँ अल्मलाएर पो रहेछ खाना काल।
मलाई जे पाइ त आरोप नलगाई दौरी, यसमा मेरो केही पनि दोष छैन।
वाह भाइ वाह, मान्छेलाई दुनियाँभरिको गफ ल्याएर अल्मलाउने बेलामा चाहिँ तेरो केही होस भएन। अहिले आएर चाहिँ मेरो दोष छैन भन्छस्, तेरो बटाई तेरो यता तेरो कपाल तेरो
ए के गरेको? किन झगडा गरेको भने?
अच्छा खाना काल, आज म तेरो कानसन बटाइदिन्छु म।
ह्यात्तेरी, झगडा नगर्नुहोस् न। मैले भनेको त मान्नुहोस्। घर हिँड्नुहोस् घर।
ओ बटाई, लिसन टु मी, आज मेरो ह्यान्डसमले भन्या भएर मात्रै बचिस। आइन्दादेखि यस्तो दायाँ बायाँ देखेँ भने तेरो कान छ नि, कान सान त्यो मकैको खोस्टा बटाइदिन्छ, तुरुक्क बटाइदिन्छु। थिङ्किट खाना काल यस्तो जाउँदा हो। आइन्दादेखि विचार गर्ने कस्तो स्वयम्वर स्वयम्वर हो खाना काल।
स्वयम्वर, स्वयम्वर।
ल गाग्रीमा पुरै पानी नै भर्याएर रहन्छ, तँलाई स्वयम्वरकै चिन्ता घर यहाँ स्वयम्वर।
थाहा छ विशालजी, तपाईँलाई एकछिन देखिनँ भने म त पानी बिनाको माछा जस्तै हुन्छु। एकान्तमा एक्लै बस्दा तपाईँकै तस्बिर आँखामा झलझली आइरहन्छ। अब त म यसरी तडपेर बस्न सक्दिनँ। प्लिज हामी छिट्टै बिहे गरौँ न, प्लिज।
कुरा त ठिकै हो स्वयम्वर, तर बिहे गर्नको लागि उमेर मात्रै पुगेर हुँदैन नि। पहिले हामी आफ्नो खुट्टामा उभिन सक्नुपर्छ। खोइ हामी सक्छौँ भएको?
त्यो त हो, तर यहाँ समय पर्खेर बस्दा मेरो अर्कैसँग बिहे भयो भने नाइ, अब त हामी बिहे गरौँ न ल।
मैले पनि नगरौँ हुन्न कहाँ भनेको छु र, तर सबैको आफ्नै आफ्नै चाहना हुन्छ नि। जहाँ तिमी र म मात्रै अनि हाम्रो छुट्टै संसार होस्, अनि हाम्रो आँगनमा ताते ताते गर्दै खेल्ने एउटा बेबी पनि होस्। सोच त त्यो दिन।
वाउ, कहिले आउला विशालजी त्यो दिन? म त त्यही दिनको पर्खाइमा छु। तर तपाईँले बेबीको कुरा गर्नुभयो, तपाईँलाई छोरा मनपर्छ कि छोरी?
मलाई त दुवै मनपर्छ।
एउटा रोज्नु पर्यो भने?
मलाई त छोरी मनपर्छ। अनि तिमीलाई नि?
छोरा।
छोरी के?
नै कि छोरा?
छोरा भन्।
होइन, छोरा छोरी छोरा छोरी भन्छन् त, होइन तिनीहरू के भनिरहेको छन् त्यहाँ जुत्ता केटा।
जाउँ।
छोरा क्या?
छोरी भन्दैछु।
पाउन चाहिँ छोरा पाए पनि छोरी पाए पनि पाउनु, पढाउन चाहिँ हामीले भनेको बोर्डिङमा पढाउनु है।
एकदम सुविधा सम्पन्न बोर्डिङ स्कुल हाम्रो सम्पर्कमा छ।
सक्नुहुन्छ भने नि विशालजी, भरिसके जुम्लेकै पाउँदा झनै राम्रो हुन्छ है।
प्लान हाम्रो, मर्जी पनि हाम्रो। अनि तिमीहरूलाई चाहिँ के को हतार?
त्यसो नभन्नु न हजुर, हाम्रो त जागिरै जान्छ गुन्द्रुक साँधेर।
गोरु कहिले बच्चा पाउने त्यो चाहिँ भन्नु।
हामी अन्य प्रोसेसको लागि लाग्छौँ। आइया,
तिमीहरूलाई बच्चा पाउने मिति चाहियो होइन?
होइन तोरीकै फुल देख्ने गरी हान्नुपर्छ त, बुझाएर भने भए त भइहाल्थ्यो नि, हातले बुझाउनु पर्छ।
अब तिमीहरूले योभन्दा धेरै केही पनि बुझ्नु पर्दैन, यहाँबाट खुर्क्क गइहाल, होइन भने तिमीहरूले मेरो पनि भेट्छ।
ए केटा
विशालजी हेर्नु त, दिदी र फुलमान काका होइन?
ला हो त, अब त मार्छन्। त्यसो गर, म पनि यता भाग्छु, तिमी पनि भाग है, देख्यो भने मार्छन्। जे होस्, भनेको कुरा चाहिँ तिमीले मान्ने रहेछौ।
के मानेर मैले?
घरमा खाना पकाउने र खाने मान्छे हिरासतमा छन्, खाना पकाउन आइदेऊ न, मलाई आउँदैन भनेको एक वचनमै आएर पकाइदियौ नि त तिमीले।
दिदीले मलाई कति खाना पकाउन कर गर्दा त म खाना पकाउँदिनँ थिएँ, तर तपाईँले त बोलाउनु बित्तिकै एक वचनमै आएर खाना पकाइदिएँ मैले।
दिदीले भन्दा चाहिँ नमान्ने, मैले भन्दा चाहिँ किन मानेको नि?
यत्तिकै मान्न मन लागेर।
कास तिमीले माने जस्तै उसले पनि मानिदिएको भए। मैले त सम्झाएकै हो नि
सम्झाएको कसलाई?
बुनेलाई।
ए यता पनि ठिक्क उता पनि ठिक्क, मसँग कुरा गर्दै बुनेको यादमा हो कि क्या हो? अहिलेसम्म मलाई त कहिले पनि सम्झाउनु भएको छैन त। कति नै बुनेलाई चाहिँ सम्झाएको अरे।
तिमीले कुरै बुझेनौ के? मैले बुनेलाई कानुन विपरीत काम नगर्नु भनेर पो सम्झाएको त। मेरो कुरा नमानेर हेर त आज दुवैजना हिरासतमा हुनुहुन्छ।
फुलमान काका मात्र हो हिरासतमा, बुने त तपाईँको मनभित्रै छ नि।
मेरो मनमा त तिमी मात्र छौ।
कसको मनमा को छ भन्ने के थाहा, मनभित्र को छिर्न सक्छ र?
मनमा छिर्न नसके पनि आँखाले त हेर्न सकिन्छ नि। मेरो आँखामा हेर न,
आँखामा चाहिँ किन हेर्नु नि?
तिमी मेरो आँखामा छौ नि त।
घरि आँखामा छौ भन्नुहुन्छ, घरि मनमा छौ भन्नुहुन्छ, होइन म छु चाहिँ कहाँ?
तिमी मेरो मस्तिष्कमा छौ।
उफ,
के भयो?
तपाईँको कुरा सुनेर अचम्म लाग्यो।
धेरै अचम्म मान्नु पर्दैन। खै टिफिन देऊ, उहाँहरू भोकाइसक्नुभयो होला।
म पनि जान्छु नि,
पर्दैन, तिमी नजाऊ। तिमी मसँग गएको तिम्रो दिदीले थाहा पाउनुभयो भने तिमीलाई मार्नुहुन्छ। फेरि तिमी घरबाट निस्केको पनि धेरै समय भइसक्यो। बरु छिट्टो घर जाऊ है। बाई।
बाई।
ए सवारी भयो हजुर?
हजुर
अझ हजुर आफूलाई भ्याइ नभ्याइ छ, घरको काम गर आफै, गोठको काम गर आफै, सबै बारीको काम गर आफै, अनि हजुर चाहिँ गाउँ डुल्दै फुर्सद छैन होइन? अब त खाना पाकेर रेडी भयो होला भनेर खाना आएकी होलिस् होइन?
मैले त खाना खाइसकेँ।
कहाँ खाइस्, कसकोमा खाइस्, अनि कहाँ गएर आइस्?
तीन तीनवटा प्रश्न छ, कुन चाहिँको उत्तर दिनु?
मलाई तिनैवटा प्रश्नको उत्तर दे। जतिवटा भए पनि खुरुक्क मैले सोधे प्रश्नको उत्तर दिन। किन हाजिरी जवाफ त गर्नु पर्यो? कि मलाई कुरा टार्न खोजे कि?
होइन होइन, मैले कुरा टार्न खोजेको होइन। मैले कुरा टारेँ भने त तपाईँले मेरो कान बटारिहाल्नुहुन्छ नि। दिदी, म फुलमान काकाकोमा गएको थिएँ अनि उतै खाना खाएर आएको।
ए फुलमान काकाकोमा खाएको भनेपछि त बुनेले पकाएर खाएर आइस्?
होइन, मैले आफै पकाएको।
तैँले आफै पकाएको? अनि बुने कहाँ गइदियो तैँले पकाएको?
हिरासतमा।
हिरासतमा?
अँ, मान्छे बिक्रीमा भनेर नियम विपरीत प्रचार प्रसार गरेछन् अनि काकालाई र बुनेलाई त प्रहरीले हिरासतमा लगेछ।
अनि घरमा चाहिँ को को थियो त?
विशालजी मात्रै।
विशालजी मात्रै? भनेपछि विशालजी र तँ मात्रै बुनेको घरमा?
नरुनु न कि दिदी, खाना मात्रै पकाएको हो कि?
अँ, खाना मात्रै बनाउँथेस्। एकजना केटा मान्छे र केटी मान्छे एउटै घरमा खाना मात्रै बनाएर बस्छन् होला नि।
खाना मात्रै होइन, दाल तरकारी अचार पनि बनाएको।
तैँले दाल भात तरकारी बनाएको होइन, मेरो सपना चकनाचुर बनाएकी होस्। नढाँटी भन् त, कोही नभएको मौका पारेर तँलाई विशालजीले के गर्नुभयो?
भन्नु र
भन्न छिटो
नै कि दिदी भन्दिनँ,
छिटो भन् भने सुनिनस्? छुट्ने बेला विशालजीले तँलाई के गर्नुभयो?
छुट्ने बेलामा बाई गर्नुभयो।
बाई।
स्वयम्वर,
हजुर।
माया र पैसामा तिमीले रोज्नु पर्यो भने के रोज्छौ?
माया माया रोज्छु नि। एक्कासी किन यस्तो कुरा गर्नुभएको?
माया गर्छु भन्ने मान्छेहरूले पैसा देखेपछि उमेरको परवाह नै नगरी मर्यात्तै गरेको देखेँ, त्यही भएर सोधेको नि।
कतै तिमीले पनि पैसावाला मान्छे भेटेर मलाई बिर्सने त होइनौ?
कहाँ सबै मान्छे एउटै हुन्छन् र? त्यही मायालाई पैसासँग तुलना गर्नै मिल्दैन।
तुलना गर्न नमिले पनि मायाभन्दा पैसा नै सबैले ठुलो ठान्छन्।
अरूको लागि पैसा ठुलो होला, तर मेरो लागि त माया ठुलो।
भन्न त सुरु सुरुमा सबैले यस्तै भन्छन्, तर पछि पछि पैसा भएन भने न त माया रहन्छ न त सम्बन्ध नै बच्छ।
सम्बन्ध बचाउनलाई पैसा होइन नि, सम्बन्ध बचाउनलाई त विश्वास चाहिन्छ।
हुन त यो संसार विश्वासमै अडेको छ। जब विश्वास टुट्छ अनि गरेका माया, विश्वास र देखेका सपनाहरू सिसा झैँ फुट्छन्।
ला, मेरो गाला चाहिँ फुट्ने भयो अब।
डराउनु पर्दैन, मान्छेहरू पैसामा केसम्म गर्छन्, कतिसम्म गिर्छन् भन्ने कुरा थाहा पाएँ मैले।
अरे आज दिदीले केही पनि गर्नु भएन त। तपाईँलाई र मलाई सँगै देख्दा पनि चुप लागेर जानुभयो त, किन होला?
तिम्रै दिदीलाई सोध न।
होस् सोध्दिनँ, फेरि सोध्यो भने यहाँको रिस त सबै घरमा पुग्ने हो कि? मलाई त कस्तो डर पो लाग्यो।
नडराउ न, मैले अस्ति नै भनेको होइन, माया गर्ने मान्छे डराउनु हुँदैन भनेर।
मायासँग डराएको होइन कि दिदीसँग पो डर लाग्यो भनेको त। दिदी
के हो स्वयम्वर, दिदी घरमा हुनुहुन्न र? चार गाउँ हल्लिने गरी चिच्याएको छौ त। के हो, किन रिसाकी मसँग? मबाट केही गल्ती भएर?
अझ हेर न, जो चोर उसकै ठुलो स्वर। गल्ती तपाईँले होइन, गल्ती मैले गरेकी हुँ। हामी त गाउँका मान्छे, गाउँकै पाखा पखेरुमा हुर्क्यौँ। एकजनालाई विश्वास गरेपछि उसैको विश्वासमा पागल हुन्छौँ। सहरका मान्छेहरू जस्तो पात्र एक चरित्र अनेक छैन हाम्रो। तपाईँ जुन बाटो आउनुभएको त्यही बाटो फर्किनुहोस्।
होइन, के भयो तिमीलाई एक्कासी? अनि मैले के चरित्र देखाएर? हेर, म तिमीलाई मात्रै चाहन्छु, तिमीलाई नै माया गर्छु।
भयो, पुग्यो मलाई। योभन्दा बढी नाटक गर्नुहुन्छ भने कुनै थिएटरमा गएर जोइन गर्नुहोस्, राम्रो कमाइ हुन्छ। आखिर तपाईँको लागि त्यही बुने ठिक थियो भने मसँग यत्रो मायाको नाटक किन गर्नुभयो?
लौ, तिमी होसमा त छौ? के कुरा गरेकी तिमीले? बुने मेरो दिदी हो।
छी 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 छी, अझ लाज लाग्दैन है तपाईँलाई? दिदी भाइको जस्तो पवित्र नातामा चुम्मा चाटी अङ्गालो के हो त्यो? सायद अरू कसैले भनेको थियो भने म विश्वास गर्दिनँ थियो होला, तर मैले मेरो आफ्नै आँखाले देखेको छु।
हेर, आँखाले देखेको सबै कुरा साँचो अनि नदेखेको झुटो हुँदैन। ठिकै छ, हाम्रो सम्बन्धमा यहीँ ब्रेक लाग्छ भने पनि मलाई स्वीकार छ, तर तिमीले देखेको कुरा सबै झुटो हो, यति बुझ।